उहाँहरूले चाहिँ शान्ति र सद्भाव कायम गर्नुपर्ने हुन्छ। र यो धरानमा भइरहेको छ जुन एउटा छ विवाद भइरहेछ, द्वन्द्व भइरहेछ, यसलाई चाहिँ मैले
प्रहरीहरू परिचालन भएर निगरानी जमाइरहेको छ। र
दर्शकवृन्द, यति बेला हामी ग्रान्टीमा छौँ र प्रहरी प्रशासनलाई यति बेला मैले देखिरहेको छु। विशेष गरेर किन र के को लागि भन्ने विषयमा ठ्याक्कै यति बेला थाहा भएको छैन दर्शकवृन्द। भर्खरै उहाँ चाहिँ नै
उनीहरूलाई नै फेरि धरपकड गरेर पक्राउ गरेर आतङ्क राखिरहेको छ। आज मात्र फेरि पनि दुईजनालाई पक्राउ गरेको छ भने अहिले भर्खरै ग्रिन टी एरियामा प्रहरीहरू परिचालन भएर निगरानी जमाइरहेको छ। र लगभग लगभग महिला दिदीबहिनीहरूलाई आतङ्क मचाएको हो भन्दा फरक पर्दैन र महिला दिदीबहिनीहरूलाई
र अघि भर्खरै मात्रै यहाँबाट चाहिँ सिर्जना बेगालाई चाहिँ प्रहरीले पक्राउ गरियो भन्ने खालको कुरा छ दर्शक महानुभाव। र पछिल्लो समय तपाईँहरूलाई थाहै छ, धरानमा दिदीबहिनीहरूको मानमर्दनमाथि नै ठुलो धक्का पुग्ने त्यस्तो एउटा शब्द बोलेका कारणले गर्दाखेरि धरानका दिदीबहिनीहरूले चाहिँ जाहेरी दिनुभएको थियो। त्यो जाहेरी अनुसार प्रहरी प्रशासनले कारबाही नगरेपछि, दिदीबहिनीहरू आन्दोलित थिए। ती आन्दोलित विभिन्न जनदबाब दिँदाखेरि पनि उहाँहरूले चाहिँ कारबाही नगरेपछि दर्शकवृन्द, हिजो मात्रै जो उसले चाहिँ दिदीबहिनीहरूप्रतिको एउटा मानमर्दनमाथि धावा बोलेको थिइन्, उनलाई चाहिँ दिदीबहिनीहरूले भोपा क्याम्पमा भेटेर चाहिँ उहाँहरूसँग केही कुराकानी गर्न खोजेको र त्यति बेला भने चाहिँ कुराकानी गर्न जाउँ भनेर भन्दै गर्दाखेरि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ प्रहरी प्रशासनको बाक्लो उपस्थितिले चाहिँ पक्राउ गरेको 5 जना हिजै। र आज विशेष गरेर चाहिँ उक्त कार्यक्रमलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ नै अगाडि बढाउनको लागि चाहिँ धराने आम दिदीबहिनीहरूले चाहिँ नै यो अभियान चलाइराखेको बेला चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा जसको नाम टिपाइएको भन्ने खालको कुरा छ, ती व्यक्तिहरूको चाहिँ पहिचान गरेर चाहिँ प्रहरी प्रशासनले चाहिँ यति बेला खोजी खोजी पक्राउ गर्ने काम गरिराखेको भन्ने कुरा पनि यति बेला हामीलाई जानकारी भएको छ। र अहिले दिदीबहिनीहरू निकै नै सशङ्कित बनाइराखेको अवस्था छ। जो प्रहरी जनताको एउटा सुरक्षित हो, जनताको सुरक्षित प्रहरीले नै यति बेला निकै
सँगसँगै महिला दिदीबहिनीहरूले पनि हमला गर्न खोजिएको भनेर सञ्जय धमलाले आफ्ना सामाजिक सञ्जाल स्ट्याटसमा पोस्ट हालिसकेपछि
दिदीबहिनीहरूको चाहिँ नै एउटा सशङ्कित बनिराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभाव। अहिले दिदीबहिनीहरू निकै प्रहरीदेखि सशङ्कित छन्।
दिएका 5जना महिला दिदीबहिनीहरूलाई
प्रहरीले कति बेला धरपकड गर्छ भन्ने कुरा यति बेला थाहा छैन।
मेरो विचार, मेरो सोचाइ चाहिँ धरानमा शान्ति हुनुपर्छ भन्ने हो। यो देश चलाउने शासकहरू छन्, अभिभावकहरू छन्, उहाँहरूले चाहिँ शान्ति र सद्भाव कायम गर्नुपर्ने हुन्छ। र यो धरानमा भइरहेको छ जुन एउटा छ विवाद भइरहेछ, द्वन्द्व भइरहेछ, यसलाई चाहिँ मैले कसैको पक्षमा पनि बोल्न चाहेको छुइनँ मैले, किन भन्दाखेरि म द्वन्द्व मचाउन चाहदिनँ। कसैको पक्षमा या त कसैको पक्षमा लिएर मैले बोलेँ भने एक किसिमको बोल्दै गयो भने एउटा बलिराखेको आगोमा घिउ थपेको जस्तो हुन्छ। त्यही कारणले म के चाहन्छु भने यसलाई चाहिँ हामीले सकेसम्म साम्य बनाउने कोसिस गर्नुपर्छ, सबै मिल्नुपर्छ। सानोतिनो गल्तीहरूमा हामीले त्यसलाई उग्र रूपमा लिनु हुँदैन होइन भन्ने चाहिँ मेरो विचार हो। त्यति हो।
आज बिहान थप एकजना पक्राउ परेको कुरा छ।
हजुर, सिर्जना बेगा भन्ने बहिनीलाई पक्राउ गरेको रहेछ। के विषयमा पक्राउ गर्यो त्यो पनि मैले अहिले राम्रो बुझेको छुइनँ होइन। मलाई आशा छ प्रशासनले सही र गलत छुट्याएर काम गर्छ होला भन्ने मलाई चाहिँ आशा छ।
अब आजको प्रशासनको, प्रहरी प्रशासनको चाहिँ एक्सन हेर्दाखेरि उनीहरूले अब तपाईँले भने जस्तो यो मिलाउने, छोड्ने अथवा चाहिँ सहज होला जस्तो देखिँदैन, एग्रेसिभ रूपमा चाहिँ एक्सनमा आएको उत्रिएको देखिन्छ। अहिले भर्खर पनि प्रहरी आयो, यहाँ निरन्तर प्रहरीको निगरानीमा छ यो ग्रिन टी होइन, जहाँ मेयर हर्क साम्पाङ र उहाँका समर्थकहरू भेला हुने ठाउँ, भेटघाट हुने ठाउँ हो।
हजुर हजुर,
भनेपछि प्रहरी प्रशासन चाहिँ अब मेयर प्रति चाहिँ एकदम आक्रामक रूपमा प्रस्तुत हुन खोजेको जस्तो देखियो।
मलाई चाहिँ के लाग्छ भने यो कुरो कोही मान्छेहरू झगडा गर्छ भने त्यसलाई मिलाउन प्रहरी प्रशासनको कर्तव्य हो र मेयरप्रति आक्रमण त के कारणले हुनु ल, आक्रोश त के कारणले हुनु र, प्रशासनको कामै छैन होइन। त्यो कारणले के बुझ्नुपर्छ भने कुनैप्रति झगडा हुँदैछ, लडाइँ झगडा काटमार हुँदैछ भने उहाँहरूले मिलाउनु उहाँहरूको एउटा काम कर्तव्य हो, त्यही अनुसार गर्नुभएको होला र निर्दोषहरूलाई प्रहरी प्रशासनले छोडिदिनुपर्छ भनेर म चाहिँ भन्दछु।
जो जो समातिएको छ उनीहरू निर्दोष हुन्।
दोषीहरूलाई चाहिँ पक्राउनै पर्छ होइन, जो दोषी छैन उहाँलाई निर्दोष छन् उहाँहरूले छोड्नुपर्छ। किन भन्दाखेरि यो देशमा लोकतन्त्र हो होइन, वाक स्वतन्त्रता छ, जनताले बोल्न पाउने अधिकार छ होइन। जनताले बोल्दैमा पक्रेर जेलमा हुल्नुपर्छ भन्ने कुरा चाहिँ आउँदैन।
दोषीको कुरा गर्दा दोषी को त?
दोषी को भन्ने कुरा त अब मैले भन्न सकिनँ, यो चाहिँ अनुसन्धान गर्नै पर्छ।
अनुसन्धान।
सिर्जना बेगा के पक्राउ परेको हो अहिले भर्खर?
सिर्जना बेगा पक्राउ पर्यो भन्ने कुरा चाहिँ छ।